Hello everyone, welcome to my vlog. अहिले चाहिँ म घरबाट निस्किसकेको छु। आज चाहिँ हाम्रो हल्दीबारी बजार हो। हल्दीबारी बजार चाहिँ प्रत्येक शनिबार लाग्ने गर्छ र आज हामी हल्दीबारी बजारतर्फ लाग्दैछौँ। मसँग एकजना मेरो साथी पनि छ, ऊ पनि मसँग हल्दीबारी बजार जाने भनेर ऊ पनि आउँदैछ पछाडि है। अनि यसरी चाहिँ हामी अब हल्दीबारी बजारतिर जाँदैछौँ। आज चाहिँ हाम्रो हल्दीबारी स्कुलमा चाहिँ फुटबल म्याच पनि छ। आज हाम्रो हल्दीबारी 2 को चाहिँ फाइनलमा प्रवेश गरेर चाहिँ आज हल्दीबारी 2 भर्सेस हल्दीबारी 5 को चाहिँ फाइनल खेल भइरहेछ, त्यो पनि हेर्न जाँदैछौँ। र यहाँ चाहिँ हाम्रो एकजना मेरो सोल्टीको चाहिँ बाइकको चेन फुस्क्यो अरे, अनि एकदम रिसाउँदै धकेल्दै जाँदै हुनुहुन्छ। ल है गाइज, अब हामी चाहिँ हल्दीबारी बजारतर्फ लाग्दैछौँ। ल बाई बाई सोल्टी, बिस्तारो आउनु होला नरिसाइकन। हामी चाहिँ अब हल्दीबारी बजारतर्फ लाग्दैछौँ। आज चाहिँ फुटबल गेम पनि छ। त्योभन्दा पहिला चाहिँ हामी मेरो साथीको चाहिँ मेची हस्पिटलमा चाहिँ औषधि लिनुपर्ने हुँदाखेरि हामी चाहिँ अहिले फर्स्ट चाहिँ हामी मेची हस्पिटल जान्छौँ। उसको एउटा टाउको औषधि छ, टाउको औषधि लिएर चाहिँ हामी फेरि हल्दीबारी बजारमै फर्किनेछौँ र हामी फुटबल म्याच पनि हेर्नेछौँ। आज चाहिँ फाइनल म्याच छ। आज हाम्रो हल्दीबारी 2 को र हल्दीबारी 5 को फाइनल खेल छ। अहिले चाहिँ हामी हाम्रै हल्दीबारीको बाटोमा हिँडिरहेछौँ। यसरी देख्न सक्नुहुन्छ कति राम्रो छ हाम्रो हल्दीबारीको बाटो। अहिले हेर्नुहोस् ल, दाहिनेपट्टि चिया बगान पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। यता बायाँपट्टि पनि भर्खर चिया चाहिँ त्यो काटेर चाहिँ अहिले भर्खर मुनाहरू पलाइरहेछ। यसरी चाहिँ अहिले हामी हल्दीबारी बजारतिर क्रमशः जाँदैछौँ। देख्न सक्नुहुनेछ आज एकदम घाम लागेको छ, गर्मी गर्मी पनि छ। त्यही भएर मैले चाहिँ आज ज्याकेट पनि लगाइनँ, भरे फर्किँदा चाहिँ जाडो पनि हुनसक्छ। तर मैले चाहिँ अहिले एउटा टी सर्ट मात्रै लगाएर गइरहेको छु हल्दीबारी चोकतिर। अनि त्यहाँबाट चाहिँ हामी चन्द्रगढी चाहिँ पहिला जान्छौँ है। चन्द्रगढी गएर चाहिँ मेरो साथीको औषधि रिसिभ गर्छौँ। त्यस पछाडि चाहिँ हामी फेरि हल्दीबारी नै फर्किने छौँ। त्यस बिचमा चाहिँ हाम्रो हल्दीबारीमा के के आउँछ, कुन कुन चोकहरू आउँछ, कस्तो छ बाटोहरू, हल्दीबारीमा चाहिँ के के छ, म सबै तपाईँहरूलाई भ्यू गराउँछु है गाइज। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। यसरी चाहिँ यहाँ चाहिँ एउटा हाम्रो हल्दीबारीको ठुलो टर्निङ आउँछ है यहाँनिर। ए यो भाइहरू पनि फुटबल खेल्न गएको रहेछ। यो भाइ पछाडिको भाइ चाहिँ समीर भाइ हो, हाम्रो गाउँले दाईको छोरा हो। ऊ चाहिँ गोलकिपर हो है। भाइले चाहिँ के भन्दैछ भने एकजनालाई लगिदिनु न दाई, म सिटी सफारीमा आउँछु भन्दै थियो, भनिरहेको छ। अनि मैले चाहिँ उसलाई रिसिभ गरेर हामी चाहिँ अब फेरि बाइकमा तिरबल जाँदैछौँ। ल अब हामी चाहिँ फेरि चोक, हल्दीबारी चोक भनौँ न, हल्दीबारी बजार पनि हो आज शनिबार। अनि अब त्यसतर्फ जाँदैछौँ। तपाईँलाई म अगाडि अगाडि के के आउँछ तपाईँहरूलाई म चाहिँ भ्यू गराउँदै जानेछु। अब यसरी जाने क्रममा यो चाहिँ हाम्रो शम्भु चोक है। शम्भु चोक चाहिँ एकदम सफा ठाउँ हो। हाम्रो शम्भु चोक चाहिँ हेर्न सक्नुहुन्छ, बाटोको दाहिने बायाँमा फुलको गमलाहरू रोपिएको छ। यसरी सफा छ, एकदम चिटिक्क छ। यसरी चाहिँ यो हाम्रो गुरुङहरूले चाहिँ ध्वजाहरू पनि यसरी बाटोमाथि राखेको देख्न सक्नुहुनेछ। अनि यो बाटोको दाहिने बायाँपट्टि गमलामा फुलहरू पनि सजी सजाउहरू देख्न सक्नुहुनेछ। यो चाहिँ दसैँ अगाडि यो कार्यक्रम थियो, यो चाहिँ त्यसैको लागि राखिएको थियो, दसैँ तिहारको लागि। अझै पनि छ, हेर्न सक्नुहुनेछ। यसरी चाहिँ हामी अब पूर्व, सिधै पूर्व लाग्दैछौँ हल्दीबारी बजारतर्फ। यहाँ चाहिँ अब हाम्रो सूर्य होली भन्छ। यहाँदेखि उत्तर गयौँ भने चाहिँ हामी वीरताड पुग्न सक्छौँ, तर हामी सिधै जान्छौँ किनभने हामी चन्द्रगढी जाँदैछौँ अहिले। त्यसैले हामीले चाहिँ सिधै बाटो लिनुपर्ने हुन्छ। हामी अहिले चन्द्रगढीतर्फतिर जाँदैछौँ। मौसम पनि एकदम सफा क्लियर छ, घाम लागिरहेछ। बाइक पनि मजाले कुदिरहेछ किनभने बाटोमा त्यति धेरै भिडभाड जाम पनि छैन, गाडीहरू पनि त्यति धेरै क्रस भएको छैन होइन, खुल्ला छ किनभने अहिले दिनको त्यस्तै 11 बजेको होला। हामी चाहिँ अहिले ठ्याक्कै खर्साङबारी चोक आइपुग्यौँ। यहाँ देख्न सक्नुहुनेछ विजय मोटर ग्यारेज। तपाईँहरूको पनि बाइकमा केही समस्या छ भने यहाँ ल्याएर तपाईँहरूको बाइक चाहिँ रिपेयरिङ गर्नु सक्नुहुन्छ। राम्रो सर्भिसिङ पनि गरिदिन्छ भाइले। विजय ग्यारेज एकदम एक्सपिरियन्सवाला हो उहाँ भाइ चाहिँ, एकदम अनुभवी मेकानिक हो। तपाईँहरू त्यहाँ आएर पनि सर्भिसिङ गर्नु सक्नुहुन्छ, गाडीको समस्याहरू देखाउन सक्नुहुन्छ। यसै गरी हामी अगाडि जाँदैछौँ। हल्दीबारी चोक बजार आइपुग्न आँटेको छ अहिले चाहिँ गाई छ। अब तपाईँलाई म हल्दीबारी बजार पनि देखाउँछु, किनभने आज बजार अलिकति भिडभिड नै होला।
किनभने आज चाहिँ हल्दीबारी बजार हो नि त गाइज, त्यही भएर अलिकति चहलपहल होला त्यहाँनिर, बाटोहरू पनि अलिकति व्यस्त होला जस्तो लागिरहेछ मलाई, तर खासै रहेन रहेछ। यतापट्टि देख्न सक्नुहुन्छ दाहिनेपट्टि एकदम कोपीको बजार लागिरहेछ है। कोपी भर्खर ट्रकको ट्रक, ट्र्याक्टर ट्र्याक्टरमा झार्दै रहेछ। हल्दीबारी बजार चाहिँ यही हो। अहिले हल्दीबारी बजार लाग्ने क्रम जारी रहेछ, खासै त्यस्तो भिडभाड पनि छैन। र यो भाइ जसलाई हामीले लिएर आएका थियौँ ऊ भाइ चाहिँ यहीँनिर ओर्लिने भएर मैले यहाँ बाइकलाई स्लो गरेँ है। अनि भाइलाई चाहिँ यहाँनिर मैले ड्रप गरिदिएँ। भाइ चाहिँ यहाँबाट दक्षिणतर्फ जान्छ, त्यता चाहिँ हाम्रो खेल मैदान छ हल्दीबारी स्कुलको प्राङ्गण। अनि त्यसै गरी यता उत्तरतर्फ लाग्यौँ भने चाहिँ हामी बिर्तामोड पुग्न सकिन्छौँ, तर हामी अहिले चन्द्रगढी जाँदैछौँ, त्यसैले हामीले चाहिँ लिनुपर्ने हुन्छ पूर्व, एकदम स्ट्रेट सिधा जाँदैछौँ। यतापट्टि पनि देख्न सक्नुहुनेछ तपाईँहरूले चिया बगान। चिया बगान एकदम ठुलो छ हाम्रो चिया बगान। अहिले भर्खर चिया त्यो फाँडेर होला टुप्पा टुप्पा होइन, भर्खरै चियाको मुनाहरू पलाउने क्रम छ। हरियाली थोरै थोरै हरियाली देख्न सक्नुहुनेछ हेर्दै। हामी चाहिँ भद्रपुर मेची हस्पिटल जाने क्रममा छौँ, त्यसैले हामी चाहिँ सिधै पश्चिम हल्दीबारी सरी पूर्व हल्दीबारी बजारबाट पूर्वतिर लागिरहेछौँ। अब हाम्रो ठ्याक्कै रामलाल चोक भन्ने एउटा चोक आउँछ, त्यहाँबाट पनि हामी पूर्वतर्फ नै लाग्नेछौँ। भन्दा भन्दै हाम्रो रामलाल चोक पनि नजिकै आइसकेको छ गाइज। ल रामलाल चोक पनि आइपुग्यो अहिले। अब हेर्नुहोस् है रामलाल चोक आइपुग्छ। ल यही हो रामलाल चोक चाहिँ, यहाँबाट पनि हामी सिधै पूर्वतर्फ लाग्दैछौँ है। अनि यतापट्टि दाहिनेपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ एउटा हाम्रो हल्दीबारीको चिया फ्याक्ट्री हो है। चिया फ्याक्ट्री हो यो चाहिँ। चिया फ्याक्ट्रीमा चाहिँ चियाहरू ल्याएर यहीँनिर पेल्नेहरू गर्दछ, चिया बनाउने कामहरू हुन्छ। यहाँबाट चाहिँ हामी अझै पूर्वै जाँदैछौँ, एकदम स्पिडमा छौँ हामी चाहिँ अहिले, किनभने हामी चन्द्रगढी गएर त्यो दबाई रिसिभ गरेर चाहिँ, भाइको दबाई रिसिभ गरेर चाहिँ हामी फेरि यहाँनिर फुटबल हेर्न भ्याउनु पर्ने हुन्छ। त्यसैले मैले एकदम बाइक स्पिडमा चलाएको छु है। ल यहाँनिर यता पनि देख्न सक्नुहुनेछ चिया बगान। अब चाहिँ हामी हल्दीबारीको पाराखोपी बजार भन्ने आइपुग्न लागेका छौँ। यहाँनिर दाहिनेपट्टि चाहिँ हाम्रो हल्दीबारीको सिग्मा इङ्ग्लिस स्कुल छ, बोर्डिङ स्कुल, यतापट्टि दाहिनेपट्टि। र फाइनली हामी पाराखोपी बजार आइपुग्न लागेका छौँ अहिले चाहिँ। ल हेर्नुहोस् गाइज, हाम्रो हल्दीबारीको पाराखोपी बजार चाहिँ यही है, तपाईँहरूले हेर्न सक्नुहुनेछ मजाले। र यहाँ चाहिँ म बाइक स्लो गर्छु किनभने मेरो गाडीमा पेट्रोलै थिएन है, पम्प पनि टाढा भएको कारणले गर्दा मैले चाहिँ यहाँ एक बोतल पेट्रोल पम्प हाल्नुपर्ने हुन्छ। र मैले गाडी स्लो गरिसकेर रोकी पनि सकेँ र मैले यहाँ साहुजीलाई 1 लिटर पेट्रोल दिनुहोस् न भनेर मैले भनी पनि सकेँ। उहाँले ल्याउँदै हुनुहुन्छ र दिनु पनि भयो। अब यसरी मैले चाहिँ 1 लिटर बोतलको पेट्रोल हालेर चाहिँ पम्पसम्म चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। पाराखोपी बजार देख्न सक्नुहुनेछ। यो चाहिँ फलफुलको पसलहरू छ है। यहाँनिर चाहिँ तपाईँलाई कुनै पनि फलफुल चाहियो भने यसरी फलफुल सबै फलफुलहरू लिन सक्नुहुनेछ हाम्रो पाराखोपी बजारमा चाहिँ। विशेष गरी यहाँ चाहिँ फलफुल पसल एकदम धेरै देख्न सक्नुहुन्छ। यसरी मान्छेहरू साइकलमा पनि हिँडिरहेछ। हामी चाहिँ यहाँबाट अझै पनि पूर्व जानुपर्ने हुन्छ, तर मैले भ्लग चाहिँ यहीँसम्मको मात्रै बनाएँ किनभने यो हाम्रो हल्दीबारीको एरिया यहाँदेखि अलिकति उता एउटा देउने पुल भन्ने छ, त्यहाँदेखि चाहिँ भद्रपुर नगरपालिका पर्छ। त्यसैले मैले यो भ्लग चाहिँ यहीँसम्मलाई मात्रै बनाएँ। अब यहाँबाट चाहिँ हामी सिधै चन्द्रगढी जान्छौँ। त्यस पछाडि त्यो दबाई भाइको औषधि रिसिभ गरेर चाहिँ हामी फेरि हल्दीबारीतर्फ नै फर्किन्छौँ। तर फर्केको चाहिँ म भ्लग बनाउँदिनँ। त्यस पछाडि चाहिँ सिधै हामी चाहिँ अब हल्दीबारीको फुटबल ग्राउन्डमा पुग्नेछौँ। अनि त्यस पछाडि म भ्यू गराउँछु। भन्दा नभन्दै अब हामी चाहिँ हल्दीबारीको फुटबल ग्राउन्डमा आइपुगेका छौँ। यी यसरी चाहिँ फुटबल सुरु हुन लागेको छ। बहिनीहरूले पनि नृत्य प्रदर्शन गरिरहेको छ। एकदम माहौल रमाइलो छ। हल्दीबारी 2 भर्सेस हल्दीबारी 5 को चाहिँ आज फाइनल खेल हेरेर चाहिँ हामी पुरा मनोरञ्जन गरिरहेको छौँ। खेल पनि सुरु भइसकेको छ। हाफ टाइम हुन लाग्यो। दुवैतर्फ 0-0 0। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग, कृपया प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
सबैजनालाई धन्यवाद, thank you भन्न चाहन्छु मेरो भ्लगलाई भ्यू गरिदिनु भएकोमा। आगामी दिनहरूमा पनि यस्ता यस्तै भ्लगहरू लिएर फेरि पनि आउनेछु। हस् त, आजलाई बाई बाई, सबैजनालाई नमस्ते।